Hello and good morning everyone, this is me Rabin Jung Thapa. मेरो साथमा हुनुहुन्छ हाम्रो विनोद शर्मा, तपेन्द्र साई ठकुरी है त। सो हामी चाहिँ खास आज बिहान चाहिँ हाम्रो उता आजमन गएर आउने काम थियो। आज हाम्रो के इभेन्ट थियो होइन सर?
इभेन्टमा गएर
ठ्याक्क सानो इभेन्ट, ठ्याक्क इभेन्ट सकेर आएर हामी चाहिँ खासै अल्कुच कुन हो यो?
अल्खेल गेट।
अल्खेल गेटको हाम्रो कुन गेट नम्बर कति हो?
अल्खेल गेट नम्बर 2।
अल्खेल गेट नम्बर 2मा अनि दामीसँग यहाँ आएको होइन। यहाँ चाहिँ खास कस्तो छ भने दामी टाढामा यस्तो बिल्डिङ सेम। यो खास के हो सर? यो भिल्ला हो कि यो खास के हो? यो कोलोनी हो कि हो? अकोमोडेसन हो। अनि ठ्याक्कै यहाँ आएर झुकिने रहेछ क्या दामी पारामा। र त्यही नै हो, हामी सबै बिजी अलिकति।
वेस्टर्न भने सबैले चिन्छ वेस्टर्न।
अनि ठ्याक्क यहाँ आएर वेस्टर्न रहेछ, ठ्याक्क दामी पारामा। अनि त्यही नै हो, लास्ट गर्मी यहाँ बिहानतिर चाहिँ यस्तो एकदम फ्रेस हावा पाउँदो रहेछ होइन, के के हो सर? अनि त्यही भएर आज हाम्रो चाहिँ खास जाने चाहिँ हाम्रो काम चाहिँ उता फुजेराको थियो। अब खास अब के हुन्छ अब त्यो हेरौँ एकछिनमा। के के हो सर, खानासाना खाएर होइन?
Let's see guys.
Let's see guys, के हुन्छ के हुन्छ अब होइन, हामी बाटोमा देखाउने छौँ। अनि त्यही नै हो, गर्मी चाहिँ आमामामा के साह्रो गर्मी यस्तो थियो, बस्न नसक्ने यार। आमामा, यो खोल्नु त सर यो। अनि न यस्तो बस्न नसक्ने भने आमा बिना एसी त बस्न अहिले त पानी परिसकेको छ यार सबलाई यार। ठ्याक्क त्यही नै हो अब। अनि हाम्रो खास डेस्टिनेसन चाहिँ हाम्रो फुजेरा थियो। अब फुजेराबाट के हुन्छ अनि दामी पारामा जान पर्ने हुन्छ। यहाँ चाहिँ मलाई खास यो एरिया चाहिँ मलाई बवाल लाग्यो, किनभने यहाँको यो घर बनाएको घरहरूको शैली चाहिँ मलाई दामी लाग्यो घरहरू चाहिँ। त्यही नै हो, हामी बाटोमा गएपछि भेट्नुपर्ने हुन्छ है त। सो दामी पारामा चाहिँ के हुँदो रहेछ भन्दाखेरिमा होइन सर, अहिलेसम्म तपाईँले मान्छेलाई यसरी वेटिङ गरेको थिएँ गरेको थिएन?
समटाइम मतलब
गराएको थिएँ, तर अहिले फिल भयो कि मान्छेलाई वेटिङ गरेर, हामीलाई वेटिङ गराएर एउटा सर हुनुहुन्थ्यो यहाँबाट हामीसँग फुजेरा जाने, उसलाई चाहिँ हामीले यहाँबाट पिकअप गरेर उता फुजेरा लाने भनेको है। अनि सो त्यही नै हो, हामी चाहिँ खास उता हाम्रो यो आजमानको इभेन्ट चाहिँ राम्रो भयो नि त हाम्रो सर, के के हो, रमाइलो भयो। अनि त्यो भयो साथीभाइहरूसँग चिनजान भयो, यताउति भयो। अनि ठ्याक्क हामी यहाँ दामीपारामा अगाडि चाहिँ यो अल्खेल 3मा चाहिँ यहाँ नेपाली रेस्टुरेन्ट रहेछ। अनि त्यहाँबाट यहाँ आएपछि फेरि कस्तो हुन्छ नि, बाहिर हिँडेपछि चाहिँ कस्तो हुन्छ भने नेपाली खाइदिउँ न त भनेर नेपाली पसलमा चिया खान गएको, फेरि त्यो बन्द रहेछ नि त। अनि त्यही भएर अनि यो ठाउँमा चाहिँ दामी लाग्यो। म त फर्स्ट टाइम आएको, सर चाहिँ पहिला तपाईँ नै आउनुभएको छैन? पहिला तपाईँ धेरै पटक आएको।
म त धेरै पटक आएको छु। राम्रो छ यो ठाउँ।
सर त फेरि यो ओल्डेस्ट पर्नु भयो नि त, फेरि म चाहिँ न्यू, म बिगिनर पनि, सर ओल्डेस्ट पर्नु भयो नि त, त्यही भएर चाहिँ म फर्स्ट टाइम आएको। अनि फेरि यहाँ 4 3 2 1 रहेछ। फेरि हाम्रो सर फेरि पुरानो नयाँ है यताउति, त्यही नै हो।
यहाँ आयो भने
त्यही नै हो। अनि त्यो दामी पारामा हामी यहाँ जाने पर्ने हुन्छ, बाटोमा कस्तो हुन्छ फेरि गर्मी अहिले दामी परेको छ गाइस। फाइनल्ली हामी चाहिँ कति घन्टापछि सर, हामी खास फुजेरा जाने प्लान थियो नि हाम्रो होइन, अनि हाम्रो फुजेरा चाहिँ खास क्यान्सल भयो भने अर्को हप्तालाई चाहिँ हाम्रो सेड्युल्सहरू खास किन फुजेरा भने उहाँ टाढा पनि भयो। अनि त्यो त्यहाँको काम फेरि यता सर्यो नि त हाम्रो आजमान होइन। अनि त्यही भएर आजमानमा चाहिँ हामी आएर बिहान चाँडै गएको थियो हामी, बिहान धेरै सुत्यौँ नि त, 10 बजे कति बजे थियो हामी सुत्दाखेरि सर?
7:30 8 बजी।
7:30 8 बजीतिर सुतेको थिएँ। अनि ठ्याक्क म त अघि भर्खर 5 बजी 4 बजी उठेको, सर यहाँ त्यतिखेर उठ्नु भएको रहेछ। अनि ठ्याक्क हाम्रो सर चाहिँ फेरि उहाँ फेरि कति बजी उठ्नु भएको छ तपाईँ? 1 बजे?
1 बजी उठ्यो।
चाहिँ अब फेरि भोलिबाट कन्टिन्यू ड्युटी हान्नुपर्ने हुन्छ होइन। र त्यही नै हो, दुबईमा चाहिँ खास खतरा गर्मी बढेको छ धेरै। के के हो सर? गर्मी वाइल्डै बढ्यो त?
भइहाल्यो।
त्यही भएर पानी चाहिँ बढी पेल्नु पऱ्यो क्या पानीमा चाहिँ अब यो गर्मीमा।
चिसो पानी।
के के चिसो पानी, आइस पानी होइन, आइस पानी चाहिँ गाइस खानुहुन्न होइन। म के हाम्रो मैले अस्ति पनि भन्थेँ, यो रक्सी सक्सी यताउति खानु भएन क्या, तातोमा त्यस्तो काम गरेर हुन्छ, त्यस्तो गर्नु भएन। ठ्याक्क टाइममा खाने, टाइममा सुत्ने, टाइममा ड्युटी जाने होइन। त्यही नै अलि यो मौसम चेन्ज हुनु लागेपछि मान्छेहरूलाई त्यो बिराम, मलाई त्यो हिजो त्यो समुद्रमा पौडी खेलेर होला होइन, टाउको दुखेर आमामामा यस्तो दुखेर कि मलाई। त्यही नै अब बाटोमा जाऊँ के हुन्छ, अब फेरि ट्राफिकै ट्राफिक हुन्छ त्यतिखेर चाहिँ। दामी पारामा वहाँ ट्राफिक छ। अनि सत्य नै अब बाटोतिर गएर भेट्नुपर्ने हुन्छ है त। आमामा आधी घन्टा 1 घन्टै भएछ निक्लेको है।
गाडी च्याप च्याप लगेर गाडी पनि
झ्याप झ्याप ब्रेक हानिरहेको होइन। त्यो अनि खास यो त्यही भएर यतिखेर निक्लिँदाखेरि चाहिँ कति 6देखि 8 बजीसम्म हुन्छ होइन यो त ट्राफिक?
होइन, बेलुका 4 बजीदेखि 8:30 9 बजीसम्म।
अनि त्यो त हिजो हामी त्यहाँ उता जाँदाखेरि त्यस्तो जाम थियो। अनि खास यहाँ गाडी धेरै भएर नि होला, जत्रो यहाँ त जति जतिकै बाटो भयो नि यत्रो बाटो छ है। अनि तर हामीले नेपालमा हुँदाखेरि चाहिँ नेपालमा कति जाम हुन्छ हुन्छ, नेपालभन्दा डबल चाहिँ यहाँ जाम हुँदो रहेछ गाइस। अनि किनभने गाडी धेरै नि भयो, त्यो बाटो मात्रै ठुलो भएर नि भएको रहेछ कि फेरि यहाँ हान्यो नि त फेरि ठ्याक्क लगाएर दामी पारामा यस्तो ट्राफिक, यत्रो ट्राफिक छ। अनि त्यहाँबाट त्यही हो। अनि के आज कस्तो भयो त हाम्रो उता क्यान्सल भयो होइन सर?
स्लिपिङ मोड भयो।
स्लिपिङ मोड।
स्लिपिङ मोडै भयो हाम्रो। अनि सो त्यही नै हो, अब हामी बाहिर यताउति जाउँ, बर्दुबई त होइन हामी सधैँ हामी यहाँबाट आजमान जानुपर्ने हुन्छ दामीपारामा। त्यो दामीपारामा 2 घन्टाको यात्रापछि बल्ल यहाँ अल्नादा आइपुग्यो होइन। अल्नादा आएर ठ्याक्क दामीपारामा चाहिँ हामी जानुपर्ने हुन्छ। अनि आजमान गएर कामसाम सकेर हाम्रो खास त्यो दिउँसोमा हुनुपर्ने काम खास त्यो मान्छे नआए त हुन्छ होइन, त्यो खास के हो काम पऱ्यो उता गएर
त्यसको काम परेछ कि उता, अनि त्यही भएर भ्याउँदैन भन्यो।
अनि बेलुका अनि त्यही अब दिउँसो सुतेछ नि त, अनि खास त्यही भएर हाम्रो उता फुसेर जाने नि क्यान्सल भएको। अनि गर्मी यस्तो वाइल्ड बढेको गाइज होइन, दिन प्रतिदिन गर्मी बढेको छ। त्यही भएर केयर गर्नुपर्छ है गाई आफ्नो गाई चाहिँ आफ्नो ट्याक्क दामीपारामा पानी सानी खाने, खाना टाइममा खाने, बासी खाना नखाने सर होइन।
बासी तातो खाने धेरै नखाने, ट्याक्क चिसो ठन्डा खानेकुराहरू, जुसहरू,
फेरि अनि अरू त
अनि त्यसपछि दहीहरू, मही, छास, लस्सी टाइपकोहरू।
एहे, रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay.
दामीपारामा त्यही सर सुतिसकेको छ कि हामी उता पछाडि बसेर। अनि सो त्यही नै गर्मीले गाडी जाममा है यस्तो यत्रो रोड छ है कि जाम त खासै अफिस टाइम भएर नि होला सर होइन।
यो पिकअप टाइम हुन्छ यो, मतलब पिक टाइम, पिक।
अनि त्यही भएर अनि दामीपारामा यस्तो छ जामै जाम जामै जाम। हामीले काठमाडौँ आउँदाखेरि पहिला सुरुमा आउँदाखेरि थाङ्गुको जाम हुन्थ्यो गाइस, त्यस्तै रियलाइज भयो मलाई चाहिँ होइन। तपाईँलाई पनि त्यही त भयो सर होइन, तपाईँले सधैँ देखिरहेको हो नि त है।
त्यस्तै भनौँ।
त्यही भएर अलिकति यो जाममा मान्छेलाई कुराउने कुर्ने काम चाहिँ औडै झ्याउ लाग्छ मलाई, सबभन्दा त्यो हेटेसै लाग्ने त्यही हो गाइज। अनि यसो त्यही नै हो, दामीपारामा गर्मी बढ्यो नि, यस्तो गर्मी भएको छ यार, बाहिर हिँड्नु नसक्ने गाइज है। त्यही हो, अब बिस्तारै 2 महिना हो, 2 महिनापछि फेरि शीतलो हुन्छ अनि दामी हुन्छ, फेरि बिजी पनि हुन्छ अनि काम पनि हुन्छ, अनि यसरी हिँड्नु पनि पाइँदैन किनभने अब सिजन is back, फेरि सिजन आउँदैछ नि त, त्यही भएर चाहिँ दामीपारामा काम हान्नुपर्ने हुन्छ। सो त्यही नै हो। अनि अब हामी जाउँ अनि त्यहाँबाट वहीँ बेसी भेट्नुपर्ने हुन्छ दामीपारामा है त। दामीपारामा बरुजोय पार्कमा आएको, यहाँ सबै गाडी साडी चाहिँ नेपाली दिदीबहिनीहरूको हो होइन। सो त्यही नै आज खास शुक्रबारको दिन, अब खास छ यहाँ आइतबार चाहिँ भिड हुन्छ यहाँ चाहिँ दामीपारामा।
कहाँनिर हो तपाईँ?
अनि सो त्यही नै यहाँ चाहिँ अहिले पुरै खाली छ यताउति।
पार्कमै छु त यार।
अब एकछिनमा आउँछ, अनि तर एकछिनमा चाहिँ कति बज्यो नि यहाँ 7 बजीबाट चाहिँ दामीपारामा मान्छेहरू चाहिँ खतरा आउँछ।
मेट्रो स्टेसनको माथि के?
अनि त्यही नै हामी त साथीलाई आएको, साथी फेरि कहाँ हरायो हरायो क्या फेरि, अनि दिएन सर। सो ल्याएर अहिले चाहिँ बिहानको 3 3:30 भयो होइन। अनि साथी उता हाम्रो दुईवटा सर चाहिँ सुत्न गएँ माथि, म पनि ठ्याक्क रुममा आएर अनि सुत्न लाग्यो। अब चाहिँ आज ठ्याक्क 12 बजे ड्युटी छ। त्यही नै घुम्यो यताउति लास्ट थको लाग्ने बिदाको दिनमा त यार कता जाने के जाने गर्दा गर्दा त्यो टाइमिङै हुँदैन क्या। त्यो त्यही नै भ्लग बनाउँछु भन्दाखेरि नि अनि त्यही टाइमिङ नभएको केटाहरू छ भनेपछि त्यही त हो नि। अब घाम हुन्छ दिउँसो, घाममा निस्किने बेलामा लास्ट झ्याउ लाग्ने क्या। अनि गर्मी फेरि लास्ट औडै बढेको छ अहिले होइन, गर्मीले गर्दाखेरि पनि बाहिर निस्किनु पाउँदैन। सो त्यही नै आजलाई चाहिँ भ्लग यतितिर एन्डिङ गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। बाई।